गर्न सकेनौँ, त्यो हामीले समीक्षा पनि गरेका छौँ। तर जे होस्, पार्टी कमिटीलाई पहिचान गर्ने सन्दर्भमा, त्यहाँ रहेका चाहिँ नेतृत्वलाई पहिचान गर्ने सन्दर्भमा, जनतासँग चाहिँ जनताको चाहिँ सँगको कडी स्थापना गर्ने सन्दर्भमा, स्थापित गर्ने सन्दर्भमा हामीले केही सफलता प्राप्त गरेका छौँ। त्यस पछाडि हामीले यो चिबा भन्ज्याङ झुलाघाट सङ्कल्प यात्रा पार्टी केन्द्रीय नेतृत्वलाई मध्य पहाडी राजमार्गबाट पश्चिमबाट पूर्वसम्मको यात्रा गराइयो। त्यो यात्रामा केन्द्रीय नेतृत्वहरू, सबै केन्द्रीय नेतृत्वहरू त्यो अभियानमा सरिक हुनुभयो। केन्द्रीय नेतृत्वलाई पार्टीसँग जोड्ने, तल्ला कमिटीसँग जोड्ने, पार्टी नेतृत्वलाई जनतासँग जोड्ने र जनताका समस्याहरू के छन् भन्ने कुराको उहाँहरूले रिपोर्ट गर्ने ढङ्गबाट हामीले त्यो अभियान भव्यताका साथ सम्पन्न गऱ्यौँ सफलता। त्यस पछाडि हामीले पार्टी शुद्धिकरण सूत्रीकरणको अभियान पनि हामीले सञ्चालन गरेका छौँ। त्यस पछाडि हामी यो पार्टीको वडा केन्द्रित अभियानमा केन्द्रित छौँ र यो वडा केन्द्रित अभियान पनि हामीले लगभग लगभग 15 दिनको अभियान हामीले वडा वडामा सम्पन्न गरेका छौँ। केही पालिकाहरूमा यो अभियान चुस्त रूपमा गएको छ, जस्तै शुक्लामा गएको छ, भिमारमा साथीहरूले गर्नुभएको छ, अनि हाम्रो भानुमा पनि साथीहरूले गर्नुभएको छ। त्यसै गरी भिमारमा पनि साथीहरूले केही वडामा चाहिँ कार्यक्रम गर्नुभएको छ र ब्यासमा भर्खर भर्खर एउटा दुईवटा वडामा चाहिँ कार्यक्रम सुरु भएको छ।
आधा
आहा, हिजो त मैले भनेको छु, वडा कमिटीको चाहिँ अधिवेशन सम्पन्न भयो, अरू कहीँ पनि गएको छैन। एउटा चाहिँ 12 नम्बरमा हिजो सुरु भयो, अनि हाम्रो चाहिँ 11 नम्बरमा चाहिँ त्यो अभियान सुरु भएको छ। अन्त चाहिँ कहीँ पनि त्यो चाहिँ भएको छैन।
11। केकमा 11।
एकछिन त्यो भनेर मात्रै भन्नु होइन, त्यो स्थितिमा चाहिँ पुगेको छ। बन्दीपुरमा त्यो अभियानै छैन, अनि देवघाटमा पनि त्यो अभियान छैन, आबुमा पनि त्यो अभियान छैन, रिसिङमा पनि त्यो अभियान छैन, घिरिङमा पनि अभियान चाहिँ चलेको छैन।
तने।
यस्तो स्थितिबाट हामी अगाडि बढिरहेको छौँ। जे होस्, यो महिना हामीले 9 वैशाखको 9सम्म अब यो सबै वडाहरूमा जाने कुरा र हामीले निर्धारण गरेका छौँ। 50,000 के अरे 12,000 घर परिवारमा नेकपा(एमालेका साथीहरूको भेटघाटमा जाने र 1 लाख मतदातासम्म पार्टीका कार्यकर्ताहरूले भेटघाट गर्ने, कुराकानी राख्ने, त्यसका समस्या, उहाँका समस्याहरू सुन्ने यो अभियानको प्रमुख उद्देश्य हो। त्यो उद्देश्य पुरा गर्ने गरेर हामी अगाडि बढिरहेका छौँ। त्यसो भएको हुनाले अब अहिले हामीले दुईटा कार्यक्रम, दुईटा कार्यभारहरू हामीसित रहेका छन्। एउटा हामी पार्टीलाई परिचालन गर्ने कार्यभार हाम्रो प्रमुख कार्यभार रहेको छ। कुर्सी राखेर बस्छ नि, पार्टीलाई परिचालन गर्ने। अब यसपछि म जिल्ला कमिटीको सदस्य कमरेड सूर्यमान बुढालाई आसन ग्रहण गर्नको निम्ति सँगसँगै मुस्लिम इतिहास सङ्गठनका अध्यक्ष रमजान अलीलाई पनि आसन ग्रहण गर्नको निम्ति र अरू सबै साथीहरूलाई यथास्थानमा आसन ग्रहण गर्नको निम्ति पनि म यो दुईटा कार्यभार हामीसित अहिले छ। एउटा पार्टीलाई परिचालन गर्ने प्रमुख कार्यभार हो र अर्को पार्टी नेता नेतृत्व र नीतिप्रति जुन किसिमको सामाजिक सञ्जाल मार्फत होच्याउने काम भएको छ, पार्टी नेताहरूको चाहिँ आलोचनाको कुराहरू आइरहेको छ, पार्टी नेताहरूलाई के भन्छ बदनाम गराउने काम आएको छ, कुरा भइरहेको छ, त्यसको विरुद्ध हामीले सशक्त रूपमा प्रतिवाद गर्ने, यो अर्को हाम्रो कार्यभार। अहिलेको कार्यभार भनेको यिनै दुईटा कार्यभारबाट हामी अगाडि बढिरहेका छौँ। पार्टीको केन्द्रीय नेता आउनुभएको छ, उहाँको कुरा चाहन म आफ्नो। यो दुईटा कामहरू अहिले हामीले गर्नुपर्ने कामहरू हुन्। त्यसो भएको हुनाले यसको निम्ति पार्टी परिचालन गर्ने कुरा त हामी परिचालन भइरहेका छौँ, तर सामाजिक सञ्जालमा अहिले हाम्रो पङ्क्ति कमजोर देखिएको छ। सामाजिक सञ्जाल प्रयोग गर्ने सन्दर्भमा हामी असाध्यै कमजोर अवस्थामा रहेका छौँ। नेकपा(एमालेको सबभन्दा धेरै कार्यकर्ता रहेको पार्टी, सङ्गठित कार्यकर्ता भएको पार्टी, तर सामाजिक सञ्जाल सञ्चालन गर्ने सन्दर्भमा हाम्रो उपस्थिति न्यून रहेको एउटा कुरा। अर्को कुरा, नेकपा(एमालेकै कार्यकर्ताहरू, नेकपा(एमालेको कार्यकर्ता भन्ने साथीहरू, नेकपा(एमालेका नेताले बोलेका कुराहरूमा नेगेटिभ टीका टिप्पणी गर्ने ठाउँमा पनि हामी रहेका छौँ, एमालेकै साथीहरू रहेका छौँ। हिजो अस्ति केपी कमरेडले, हाम्रो अध्यक्षले, प्रधानमन्त्रीले शिक्षकहरूको बारेमा थोरै कुरा राख्नुभएको थियो। नेकपा(एमालेकै नेताहरू, शिक्षकहरूले पनि, सङ्गठनमा रहेका शिक्षकहरू, बुद्धिजीवी परिषदमा रहेका कर्मचारी शिक्षक साथीहरूले त्यसमा चाहिँ नेगेटिभ कमेन्ट गरेको तपाईँहरूले देख्नुभयो, पोस्ट गरेको देख्नुभयो। अनि प्रधानमन्त्रीले एक ढङ्गले चाहिँ कुरा गरिरहनु भएको छ, पार्टी अध्यक्षले एक ढङ्गले कुरा गरिरहेको छ, अनि पार्टीको नेता बन्ने साथीहरूले त्यसको बारेमा नेगेटिभ प्रचार गरेर र कमजोर बनाउने काम हामी आफैले गरिरहेका छौँ। हो, यसको विरुद्धमा हामीले अभियान छेड्न जरुरी छ। यही अभियान कसरी छेड्ने, यसलाई कसरी उपयोगी बनाउने, सामाजिक सञ्जाल नेकपा(एमालेको पक्षमा कसरी प्रयोग गर्ने भन्ने सन्दर्भको छलफलको कार्यक्रम पनि आजको कार्यक्रम हो। यो कार्यक्रममा साथीहरूले अहिले त्यही ढङ्गले यो अन्तर्क्रिया कार्यक्रममा आफ्नो ढङ्गले आफूलाई लागेका गतिविधिहरूलाई त्यही ढङ्गले प्रस्तुत गर्नको निम्ति पनि मैले साथीहरूको बिचमा कुरा राख्न चाहन्छु। अर्को कुरा, यो हामी हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो गौरवपूर्ण यो परम्परा जुन रहेको छ त्यसलाई होच्याउने काम, त्यसलाई अपमान गर्ने काम, त्यसलाई ध्वस्त बनाउने काम पनि अहिले यो सामाजिक सञ्जालबाट आएको छ। नेकपा(एमालेका साथीहरूले, नेकपा(एमालेका नेता कार्यकर्ताहरूले हाम्रो सभ्यता र हाम्रो संस्कृतिप्रति गौरव गर्दै जसरी सामाजिक सञ्जालहरूमा ती सभ्यता र संस्कृतिलाई अवमूल्यन गर्ने कामहरू भइरहेको छ, त्यसको बारेमा पनि प्रतिवाद गर्ने सन्दर्भमा एकजुट भएर, एकताबद्ध भएर त्यसको प्रतिवाद गर्ने र ती प्रतिवाद गरेका फेसबुकका पेजहरूमा लाइक र सकारात्मक कमेन्ट गर्ने कुरा पनि हाम्रो यो पङ्क्तिले गर्नु जरुरी छ। हामी एकताबद्ध भएर त्यसरी गऱ्यौँ, हाम्रो बुझाइमा एकरूपता रह्यो, हाम्रो काम गराइमा एकरूपता रह्यो भने नेकपा(एमालेलाई अहिले कसैले पनि हल्लाउन सक्दैन। अहिले नेकपा(एमालेप्रति किन यति धेरै आलोचना छ भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ कि केपी कमरेडले त्यो भारतले हाम्रो राष्ट्रियतालाई कमजोर बनाउनको निम्ति जुन ढङ्गको हरकत गर्यो, त्यो हरकतको विरुद्ध आँखामा आँखा जुधाएर त्यसलाई यो गलत हो, यो कमजोरी हो भारतलाई भन्न सक्ने हैसियत राखेको कारणले गर्दाखेरि भारत केपी ओलीप्रति पोजिटिभ छैन। त्यही कारणले भारतीय शासक वर्गका प्रतिनिधिहरू, एजेन्टहरूले केपी कमरेडलाई कमजोर बनाउनको निम्ति त्यो ढङ्गको अभियान चालिरहेका छन्। त्यसै गरी अहिले सत्ताबाट बाहिर गएको माओवादी आगामा हालेको जिउँदो माछा चाहिँ छटपटिरहेको छ, सत्ताच्युत भएको कारणले।
यो एमालेको कारणले गर्दाखेरि म सत्ताच्युत भएको छु भन्ने कुरा प्रचण्डले बुझेको छ। त्यसो भएको हुनाले एमालेको नेतृत्वलाई कमजोर बनाउनको निम्ति माओवादीहरू अहिले पैतालादेखिको बल प्रयोग गरिरहेका छन्। जे जे भनेर हुन्छ, अनावश्यक टीका टिप्पणी गर्दै बेइज्जती गर्ने काममा माओवादी पनि लागेको छ र नयाँ बनेको दल भनेका दलहरू पनि त्यो ढङ्गले लागेका छन्। राजावादी शक्तिहरू पनि केपी ओलीलाई सिद्ध्याउन सकियो भने यो मुलुकमा केपी ओलीको जस्तो आँट भएको, त्यो इच्छा शक्ति भएको, त्यो क्रियाशीलता भएको मान्छेहरू कुनै पनि छैन। उसलाई सिद्ध्याइदिने हो भने नेपालका अरू लिडरहरूले यो ढङ्गको यो गणतन्त्रलाई अगाडि बढाउने सन्दर्भमा लालुपाते स्थितिका नेताहरूको आधारमा हामीले काम गर्न सकिन्छ, कुरा गर्न सकिन्छ, हाम्रो नेतृत्व स्थापित गर्न सकिन्छ भन्ने स्थितिबाट पनि यो अभियान उनीहरूले चालिरहेका छन्। अनि हामी नेकपा(एमालेका कार्यकर्ताहरू त्यसलाई हेर्ने अनि त्यसलाई उकाले सार्ने, नेगेटिभ भए पनि त्यसको बारेमा केही पनि कुरा नलेख्ने यस्तो स्थिति बनेको छ, जसले गर्दाखेरि हामी अरू अरू आन्दोलनमा चाहिँ हामी विजय स्थिति प्राप्त गर्दै आए पनि सामाजिक सञ्जाल प्रयोग गर्नेका बारेमा साइबर हमलाबाट चाहिँ नेताहरूलाई जोगाउने सन्दर्भमा हामी कमजोर रहेका छौँ। हो, त्यसो भएको हुनाले यसको बारेमा पनि हामी आज छलफल गर्छौँ। त्यही ढङ्गले हाम्रो यो सामाजिक मर्यादालाई भत्काउने काम, त्यो सद्भावलाई खलबल बनाउने काम, घृणाको राजनीति गर्ने काम, सबै काम सामाजिक सञ्जालमा अहिले भएको छ। हामीले यसो सामाजिक सञ्जाल हेऱ्यौँ भने त्यही देखिन्छ। एउटा तपाईँहरू तुलना गर्नु न, धरहरा बनेछ, यो धरहरा आवश्यकै थिएन, यो केपी ओलीले किन बनायो भनेर मान्छे भन्छ, मान्छे विरोध गर्छ। झापामा ठुलो टावर बनेको छ, व्यापारिक कम्प्लेक्स बनेको छ, यो आवश्यकै होइन, किन बनाएको भनेर त्यसको विरोध गर्छ। रोड बनेको छ, त गाडीमा सुनिन्छ कि त्यो रोड बनाएको यत्रो ठुलो रोड किन चाहिएको होला अहिले, मान्छेको बसमा चाहिँ गफ गर्ने चाहिँ विषयवस्तु बनेको छ। निर्माण प्रक्रियामा राज्य सरिक हुँदाखेरि यो किन बनेको होला भन्ने ढङ्गले विरोधको चाहिँ स्वरहरू गुन्जिन्छ। तर तिनै मान्छे तपाईँले काठमाडौँमा अहिले त्यो दरबार मार्गमा मार्बल ओछ्याएको छ नि, मार्बल ओछ्याउँदाखेरि वाह बालेन भनेर सबै मजाइरहेको छ। यस्तो पनि कहीँ कामको तुलना हुन्छ होला? कुनै काम जसको चाहिँ अर्थै छैन, त्यो टायर लगाउने काम रोडमा, त्यसको वाइवाई गरेको छ। त्यही धरहरा जसले चाहिँ एक महिनामा 1.5 करोडभन्दा बढी चाहिँ राजस्व सङ्कलन गरेको छ, त्यसलाई चाहिँ यो पनि के बनाएको होला, मान्छे पानी खान नपाएर मरिरहेका छन्, स्वास्थ्य नपाएर मरिरहेका छन्, यस्ता चाहिँ ठुल्ठुला चाहिँ स्ट्रक्चर किन बनाउनु पर्यो भनेर चाहिँ फेरि त्यसको विरोध गरिरहेका छन्। हामी हेरेर बसिरहेका छौँ। त्यसो भएको हुनाले यसको बारेमा नेकपा(एमालेका 5 लाख पार्टी सदस्यहरू छन्, जनवर्गीय सङ्गठनका 21 लाख जनवर्गीय सङ्गठनका सदस्यहरू छन्, 21 र 5 गर्दा 26 लाख जनवर्गीय सङ्गठन र पार्टी सदस्यहरू छौँ। र त्यही जनवर्गीय सङ्गठनका साथीहरूले पार्टी सदस्यको हिसाब गर्दाखेरि 5 लाख घटाउनु भने 21 लाख कार्यकर्ताहरू, सक्रिय कार्यकर्ताहरू नेकपा(एमालेका कार्यकर्ताहरू छन्, सबैले मोबाइल बोकेर हिँडेका छन्। ती मान्छेको चाहिँ 10% मान्छेले मात्रै नेकपा(एमालेको पक्षमा आफ्नो मोबाइलका के भन्छ वालहरूमा एमालेको प्रचार गरिदिने हो भने अरू पार्टीहरूको प्रचार सामाजिक सञ्जालमा देखिँदै देखिँदैन। यस्तो चाहिने सङ्ख्या रहेको एमाले जसको उपस्थिति सामाजिक सञ्जालमा कमजोर रह्यो, यसलाई कसरी बढाउने यसको बारेमा पनि हामी छलफल गर्दैछौँ। यो छाडातन्त्र अहिले बढेको छ। सामाजिक सञ्जाल तपाईँ हामीले हेऱ्यौँ भने पनि परिवारले हेर्न नसक्ने अश्लील त्यस्तो गतिविधिहरू हामीले सामाजिक सञ्जालमा देख्छौँ। त्यसलाई यो स्वच्छन्दता भयो, यसलाई नियन्त्रण गर्नुपर्छ भनेर राज्य भन्दाखेरि नियन्त्रण गर्न पाइँदैन, बन्द गर्न पाइँदैन भनेर आन्दोलन हुन्छ, जुलुस हुन्छ, त्यो हामी देखिरहेको है। अनि यसले हाम्रो संस्कृतिलाई कहाँ पुर्याउँदैछ, हाम्रो सभ्यतालाई कहाँ पुर्याउँदैछ, यसको बारेमा पनि हामी छलफल गर्छौँ र खास गरिकन हामीप्रति आफूप्रति विश्वास हुनुपर्छ। तपाईँ हामी जहाँ रहेका छौँ, जुन पार्टीमा रहेका छौँ, जुन केन्द्रीयताभित्र रहेका छौँ र जसलाई नेता मानेका छौँ, जसलाई हामीले नेता स्वीकार गरेका छौँ, जुन पार्टीमा बसेर त्यसको नीतिलाई मानिरहेका छौँ, त्यसलाई त्यो प्रति आफूलाई विश्वास भएन भने नेकपा एमालेमा बस्नु र नबस्नुको कुनै अर्थ रहँदैन। त्यसो भए हामी नेकपा एमालेको कार्यकर्ता भएर एमालेको सङ्गठनभित्र बसिरहेका छौँ भने पहिला सबैभन्दा पहिला आफूलाई विश्वास गर्नु पर्छ। आफूलाई विश्वास नेकपा एमालेप्रति छैन भने बाहिर जान पाउने छुट सबैलाई छ, तर एमाले भित्रै बस्ने अनि एमालेको बदनाम गराउने काम कसैलाई पनि गर्ने छुट छैन, हुँदैन, रहँदैन। त्यो कारबाहीको विषयवस्तु बन्छ। तर अहिले त्यस्तो छैन। हामीले तपाईँहरूलाई कति हेर्नुभयो, हाम्रो के महत अरे दीपक महतलाई पार्टीले कारवाही गर्यो। दीपक महतले लेख्यो मलाई त ढिङ्ग्रावर बनाइयो भनेर। पार्टीका नेताहरूले एमाले सिद्धियो अब ल भनाइ कि एमाले सिद्धियो अब, दीपक महतलाई कारवाही गर्दाखेरि एमाले सिद्धियो, ऊ कुन विधिमा चलेको छ, कुन पद्धतिमा चलेको छ, पार्टीको अनुशासन मानेको छ कि छैन, पार्टी त्यति कारवाही त गर्दैन होला नि। जो अनुशासनको परिधिलाई क्रस गर्छ, पटक पटक उसलाई सम्झाइन्छ, पटक पटक उसित बसेर वार्ता गरिन्छ र यो करेक्सन गर्नु तपाईँलाई भनिन्छ, आलोचना आत्मालोचना गर्नुहोस् भनेर भनिन्छ। ती सबै कुरा गर्दाखेरि पनि उसले नमानिसके पछाडि त्यो मान्छेलाई पार्टीमा राखेर पार्टी सङ्गठन निर्माण गर्न सकिन्छ होला? सकिँदैन होला नि। है, हाम्रो हिमालकै के राणा, ऋषि राणाको फेसबुक तपाईँले हेर्नुहोस्,
सुरेश श्रेष्ठको पनि।
सुरेश श्रेष्ठको फेसबुक हेर्नुहोस् त, एमालेमा बस्ने जे पायो गरेर पाइन्छ। अनि तिनलाई कारवाही गर्दाखेरि आकाशै खटे झैँ गरेर चाहिँ साथीहरू जाने त्यसको बारेमा प्रतिपोषण गर्नुहुन्छ। हो, यसलाई पनि हामीले बुझ्न जरुरी छ। त्यसको बारेमा पनि यो हाम्रो आजको यो कार्यक्रम त्यसको बारेमा छलफल गर्ने कार्यक्रम हो। त्यसो भए यसले पहिला हामीलाई पार्टीलाई निर्णायक बनाउने, पार्टीले एउटा अभियान चालेको छ, हामी सुखी नेपाली र समृद्ध नेपालको अभियानमा छौँ। त्यो अभियान मार्फत समाजवादको आधार निर्माण गर्ने अभियानमा हामी सँगै रहेका छौँ। त्यो पार्टी स्थापनाको 100 वर्षको जुन समयावधि छ, त्यो 100 वर्षको समयावधिमा हामी त्यो सुखी नेपाली र समृद्ध नेपालको सपना साकार पार्दै समाजवादको आधार निर्माण गर्ने अभियानमा हामी लाग्नेछौँ। यसमा राजकीय क्षेत्रबाट सामाजिक क्षेत्रका हरेक अङ्गहरूमा लगानी बढाउने र समाजवादको आधार निर्माण गर्ने र निजी क्षेत्रका प्रतिस्पर्धीहरूलाई राज्यसँग प्रतिस्पर्धा गराउने वातावरण सिर्जना गर्ने अभियान, समाजवादी आधार निर्माण गर्ने अभियान, यो अभियानमा हामी लाग्छौँ। अनि त्यो अभियानमा लागिरहँदाखेरि पार्टीको पक्षमा दृढताका साथ उभिन जरुरी छ, पार्टीलाई जिताउन जरुरी छ, तिनटै तहमा पार्टीलाई जिताउन जरुरी छ। पार्टीको नजिताउँदाखेरि हामी समाजवादको यात्रा तयार गर्न सक्दैनौँ। काङ्ग्रेसले जित्यो, काङ्ग्रेसले पुँजीवाद ल्याउन सक्छ, पुँजीवादको यात्रा तय गर्छ। एमाले बहुमतका साथ अगाडि बढायो, उसले समाजवादको यात्रा तयार गर्छ। अब हाम्रो आन्दोलनको नेतृत्व पुँजीवादीले गर्ने कि समाजवादीले गर्ने भन्ने कुराको छिनोफानो 84 भयो। त्यही 84मा नेकपा एमाले स्थापित गर्ने एउटा निर्णायक शक्ति बनाउने अभियानको कार्यक्रम अहिले हामी चलाइरहेका छौँ यो 3 महिना हो। यो कार्यक्रमलाई हामीले सफलतापूर्ण सम्पन्न गर्नको निम्ति पनि हामी आइटीसँग सम्बन्धित रहेका साथीहरू, आइटीसँग नलेज भएका साथीहरू, सामाजिक सञ्जालमा खेल्न सक्ने साथीहरू, सूचना प्रवाह गर्न सक्ने साथीहरू, त्यो शब्द छनौट गरेर त्यसलाई आज अलि व्यवस्थित ढङ्गबाट चाहिँ सबैले पढम पढम बनाउन सक्ने ल्याकत भएका, क्षमता भएका, त्यो हैसियत भएका साथीहरूको बिचको आजको यो बसाइ। यो बसाइले हामी जे उद्देश्यका साथ यो बसाइ बसिरहेका छौँ, अहिले मैले भनेका ती उद्देश्य परिपूर्ति गर्ने गरेर हामी एउटा टिम पनि बनाउनेछौँ, एउटा सामाजिक सञ्जाल प्रयोगकर्ता।